कृषिमा पूर्ण रूपले निर्भर एउटा देशले, जसको अर्थतन्त्र नै माटो र उब्जनीमा अडेको छ, आखिर किन आफ्नो माटोलाई चाहिने अत्यावश्यक रासायनिक मल आफै उत्पादन गर्न सक्दैन? बाली हुर्काउन र उत्पादन बढाउन नभई नहुने यो रसायन बनाउन यति धेरै सङ्घर्ष किन गर्नु परेको होला? आजको यस विश्लेषणमा हामी यही प्रश्नको जरासम्म पुग्नेछौँ। वास्तविकताको धरातल, रासायनिक मलको विज्ञान, विशालता र अर्थतन्त्र। यो प्रश्नको उत्तर सामान्य हो वा होइन भन्दा धेरै पर छ। यसको पछाडि रसायन विज्ञानको अद्भुत जटिलता, अर्बौं डलरको विश्वव्यापी अर्थतन्त्र र एकदमै विशाल औद्योगिक संरचना जोडिएको छ। शून्यबाट सुरु गरेर अर्बौं डलरको उद्योगसम्म कसरी पुगिन्छ र यसले समग्र कृषि क्षेत्रलाई कसरी नियन्त्रण गर्छ भन्ने कुरा अब हामी गहिराईमा बुझ्नेछौँ। आजको यस छोटो तर महत्त्वपूर्ण विश्लेषणमा हामी मुख्यतया चारवटा विषय हेर्नेछौँ। पहिलो, मल बन्ने रसायन विज्ञान। दोस्रो, यसको औद्योगिक विशालता। तेस्रो, नेपालको वर्तमान अवस्था र बाधाहरू। अनि अन्त्यमा जलविद्युतले ल्याउन सक्ने एउटा नयाँ सम्भावना। पहिलो खण्डमा प्रवेश गरौँ, रसायन विज्ञानको आधार अर्थात् नाइट्रोजनको रहस्य। बिरुवा हुर्काउन नाइट्रोजन सबैभन्दा महत्त्वपूर्ण तत्त्व हो, तर हावामा भएको नाइट्रोजनलाई बिरुवाले सिधै लिन सक्दैनन्। त्यसैले रासायनिक मल नभई हुँदैन। विश्वभर वार्षिक करिब 19 करोड टन अमोनिया उत्पादन हुन्छ। अनि यहाँनिर अचम्मको कुरा के छ भने त्यसमध्ये करिब 80% अमोनिया त सिधै रासायनिक मल बनाउन नै प्रयोग हुन्छ। त्यसमा पनि 55% त खेतमा हाल्ने युरिया मल बनाउनमै खपत हुन्छ। यसको सिधा अर्थ हो, अमोनिया उत्पादन बिना आधुनिक कृषि प्रणालीको कल्पनासम्म पनि गर्न सकिँदैन। त्यसो भए यो अमोनिया र युरिया कसरी बन्छ त? यो मुख्यतया चारवटा एकदमै जटिल चरणहरूबाट गुज्रिन्छ। पहिलो चरणमा प्राकृतिक ग्यास अर्थात् मिथेनलाई पानीको बाफसँग मिसाएर हाइड्रोजन निकालिन्छ। दोस्रो चरणमा हावालाई अत्यधिक चिसो पारेर त्यसबाट शुद्ध नाइट्रोजन छुट्याइन्छ। तेस्रो चरणमा बल्ल यी दुई ग्यासलाई मिलाएर अमोनिया बन्छ र अन्तिम चरणमा त्यो अमोनियामा कार्बन डाइअक्साइड मिसाएपछि युरिया बन्छ। सुन्दा निकै सजिलो लागे पनि यो प्रक्रिया आफैमा इन्जिनियरिङको एउटा ठूलो चमत्कार हो। यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको हेबर बोस प्रक्रिया हो। सामान्य अवस्थामा हावाको नाइट्रोजन र हाइड्रोजन ग्यास एक आपसमा मिसिँदै मिसिँदैनन्। यिनीहरूलाई जबरजस्ती मिसाउन 400 देखि 500 डिग्री सेल्सियसको अत्यधिक तापक्रम र सामान्य वायुमण्डलीय चापभन्दा 150 देखि 300 गुणा बढी प्रेसर चाहिन्छ। साथै फलामको धुलोलाई उत्प्रेरकको रूपमा प्रयोग गर्नुपर्छ। साँच्चै भन्नुपर्दा यो प्रविधि नभएको भए आज विश्वको आधा जनसङ्ख्यालाई पुग्ने अन्न फलाउनै असम्भव हुन्थ्यो। तर एउटा समस्या छ। अमोनिया आफैमा एउटा ग्यास हो। अब ग्यासलाई बोरामा प्याक गरेर खेतसम्म पुर्याउने कुरा त भएन। त्यसैले यहाँ कार्बन डाइअक्साइडको आवश्यकता पर्छ। अमोनिया ग्यासमा कार्बन डाइअक्साइड मिसाएपछि मात्र यो युरियाको ठोस दानाको रूपमा बदलिन्छ अनि मात्रै यसलाई सजिलै बोरामा प्याक गरेर भण्डारण तथा ढुवानी गर्न सकिन्छ। अब लागौं दोस्रो खण्डतिर, औद्योगिक विशालता। यो भनेको एउटा ठूलो यथार्थ हो। भर्खरै हामीले हेरेका यी रासायनिक समीकरणहरू कागजमा जति साना र सरल देखिन्छन् नि, व्यवहारमा लागू गर्न त्यति नै विशाल संरचना चाहिन्छ। 1 देखि 2 अरब डलर अर्थात् करिब 1 खर्ब 30 अरबदेखि 2 खर्ब 60 अर्ब नेपाली रुपैयाँ एउटा आधुनिक पूर्ण क्षमताको रासायनिक मल उद्योग स्थापना गर्न लाग्ने पुँजीगत खर्च हो यो। मल कारखाना खोल्ने कुरा एउटा सामान्य फ्याक्ट्री खोल्नु जस्तो पक्कै होइन। यो त एउटा विशाल सहर बसाइ सरहको लगानी हो। यति धेरै खर्च किन लाग्छ त? किनकि यसको स्केल नै अकल्पनीय हुन्छ। एउटा ठूलो मल प्लान्ट बनाउन करिब 400 हेक्टर अर्थात् हजारौं बिघा जमिन चाहिन्छ। अझ महत्त्वपूर्ण कुरा, यो उद्योग वर्षको 365 दिन र 24 घण्टा निरन्तर चल्नुपर्छ। बत्ती गयो वा कुनै प्राविधिक कारणले प्लान्ट रोकियो भने त्यसलाई पुनः सुरु गर्न मात्रै हप्ताौं लाग्छ र करोडौं रुपियाँ नोक्सान हुन्छ। साथै उत्पादन भएको तरल अमोनियालाई सुरक्षित राख्न अति चिसो बनाउने विशेष क्रायोजेनिक ट्याङ्कहरू चाहिन्छ। पैसा र जमिन मात्र होइन, यो उद्योग अत्यन्तै जोखिमपूर्ण पनि मानिन्छ। अमोनिया ग्यास यति विषालु हुन्छ कि हावामा यसको मात्रा जम्मा 300 ppm पुग्दा पनि यसले मानिसको ज्यान लिन सक्छ। यसले आँखा अन्धो बनाउने, छाला डढाउने र फोक्सोमा गम्भीर क्षति पुर्याउने गर्छ। यो अत्यन्तै प्रज्वलनशील पनि भएकाले सानो चुहावटले मात्रै पनि ठूलो विस्फोट निम्त्याउन सक्छ। त्यसैले कुनै पनि दुर्घटना नहोस् भनेर अर्बौं डलर त सुरक्षा प्रणाली र सेन्सरहरूमा मात्रै खर्च गर्नुपर्ने हुन्छ। अब तेस्रो खण्डमा नेपालको अवस्था हेरौँ। आखिर नेपालले किन मल आयात मात्र गर्नु परेको छ त? नेपालको सन्दर्भमा कुरा गर्दा प्रशस्त कृषियोग्य जमिन भएर पनि हरेक वर्ष करिब 7 लाख मेट्रिक टन युरिया मल आवश्यक पर्छ र यो सबै माग पूर्ण रूपमा आयातबाटै धानिएको छ। यो एउटा विशाल अङ्क हो जसले नेपालको कृषि उत्पादन विदेशी आपूर्ति श्रृङ्खलामा कति धेरै निर्भर छ भन्ने स्पष्ट पार्छ। बाहिरबाट मल आउन रोकियो भने नेपालको समग्र कृषि चक्रमै ठूलो धक्का लाग्छ। त्यसो भए नेपालमै मल उद्योग स्थापना गर्न नसकिनुका मुख्य बाधाहरू के के हुन् त? सबैभन्दा ठूलो समस्या कच्चा पदार्थकै हो। अघि हामीले हेरे झैँ अमोनिया बनाउन प्राकृतिक ग्यास चाहिन्छ, जो नेपालमा व्यावसायिक रूपमा उपलब्ध छैन। दोस्रो, अर्बौं डलरको लगानी जुटाउने वित्तीय चुनौती। तेस्रो, यस्तो जटिल प्लान्ट सुरक्षित रूपमा चलाउन अन्तर्राष्ट्रिय स्तरका रासायनिक इन्जिनियरहरू चाहिन्छन्, जसको यहाँ निकै अभाव छ। र अन्त्यमा विदेशी मास प्रोडक्सनबाट सस्तोमा आउने मलसँग नेपालभित्रै थोरै मात्रामा उत्पादन गरिएको महँगो मलले बजारमा प्रतिस्पर्धा गर्नै सक्दैन। त्यसैले नेपालले मुख्यतया भारत, चीन, ओमान, साउदी अरब र रसिया जस्ता देशहरूबाट मल आयात गर्ने गर्छ। यी देशहरूसँग जमिनमुनि प्राकृतिक ग्यासको विशाल भण्डार छ, जसले गर्दा उनीहरू अत्यन्तै सस्तो लागतमा ठूलो परिमाणमा मल उत्पादन गर्न सक्छन्। ग्यास खानी नै नभएको देशले यी ग्यासधनी देशहरूसँग परम्परागत प्रविधिबाट प्रतिस्पर्धा गर्न लगभग असम्भव नै हुन्छ। अब लागौं अन्तिम तथा चौथो खण्डतिर, जलविद्युतको नयाँ सम्भावना र हरित भविष्य। के नेपालको लागि सबै बाटाहरू बन्द भइसकेका हुन् त? पक्कै पनि होइनन्। अहिले विश्वभरि ग्रीन अमोनियाको निकै ठूलो चर्चा छ। परम्परागत ग्रे अमोनिया प्राकृतिक ग्यासबाट बन्छ, जसले धेरै कार्बन उत्सर्जन गर्छ र ग्यास नहुने देशलाई सधैँ परनिर्भर बनाउँछ। तर ग्रीन अमोनिया पूर्ण रूपमा बिजुली र पानीबाट बन्छ। पानीलाई इलेक्ट्रोलाइसिस गरेर हाइड्रोजन निकालिन्छ र त्यसलाई हावाको नाइट्रोजनसँग मिसाइन्छ। यसको सिधा अर्थ हो, यदि पर्याप्त र सस्तो बिजुली छ भने प्राकृतिक ग्यास बिना नै अमोनिया बनाउन मज्जाले सकिन्छ। लगानी बोर्ड नेपालको एउटा सम्भाव्यता अध्ययनको तथ्याङ्क हेरौँ। प्राकृतिक ग्यासमा आधारित उद्योग खोल्न करिब 665 मिलियन डलर पुँजीगत खर्च लाग्छ भने बिजुली र पानी प्रयोग गर्ने इलेक्ट्रोलाइसिस अर्थात् ग्रीन प्रविधिलाई करिब 983 मिलियन डलर लाग्छ। सञ्चालन खर्च पनि ग्रीन अमोनियाकै बढी देखिन्छ। हो, यो प्रविधि सुरुमा निर्माण गर्न र चलाउन महँगो छ, तर यसको सबैभन्दा ठूलो फाइदा भनेको यसले नेपाललाई विदेशी प्राकृतिक ग्यासको दासत्व र भू राजनीतिक दबावबाट पूर्ण रूपमा मुक्त गरिदिन्छ। नेपालका लागि भविष्यमा आत्मनिर्भर हुने स्पष्ट बाटो भनेकै यही हो। वर्षायाममा हाम्रो धेरै जलविद्युत खेर गइरहेको अवस्था छ। त्यो सस्तो र खेर जाने बिजुलीलाई इलेक्ट्रोलाइसिस प्रविधिमा प्रयोग गरेर हाइड्रोजन निकाल्न सकिन्छ। माथिल्लो तामाकोशी वा अरुण 3 जस्ता ठूला जलविद्युत आयोजनाहरूकै नजिक साना ग्रीन अमोनिया हबहरू बनाउन सकिन्छ। यसका लागि अन्तर्राष्ट्रिय लगानीकर्ताहरूलाई आकर्षित गरी नयाँ प्रविधि र वैदेशिक लगानी भित्राउनुको विकल्प छैन। विज्ञान र सम्भावना हाम्रै अगाडि छ। प्राकृतिक ग्यास नभए पनि हाम्रा नदीहरूमा बगिरहेको अपार ऊर्जाले देशको कृषि सङ्कट समाधान गर्ने तागत राख्छ। प्रविधि तयार छ, पानी र बिजुली उपलब्ध छ। त्यसोभए देशका नदीहरूमा बगिरहेको यो पानीलाई देशकै माटो उर्वर बनाउने मलमा परिणत गर्न अब के कुराको खाँचो छ त? के हामी यो हरित क्रान्तिको लागि साँच्चै तयार छौँ? आजको यो विश्लेषणबाट यिनै प्रश्नहरू छोड्दै बिदा हौँ।